འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་བསྟན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་ཟིལ་གྱིས་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་གཟིགས་པ་བཟུང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་བྲལ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ། དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་སྐད། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་བློ་ཡིས་ཇི་ལྟར་ཇི་ལྟ་བ། ཆེ་ཆུང་དུ་མ་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ཨོ་ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। अनि अब यहाँहरूलाई फेरि हाम्रो सम्बोटा अब अनलाइन क्लास भनौँ न, अनलाइन क्लासमा स्वागत छ। र आज हामी चाहिँ अब अहिले मन्त्र जपको विषयमा चर्चा गरिरहेका छौँ, मन्त्र जपको विषयमा सिकिरहेका छौँ। र अब हामी चाहिँ कहाँ पुग्यो भन्दाखेरि अब अस्ति हामी हो ओखती बुद्धको बारेमा पनि सिक्यो है।
116मा गेला।
ओखती बुद्धको मन्त्र र ओखती बुद्धले गर्नुभएको हो साङ्गे मेलाले गर्नुभएको प्रार्थनाहरू सबै हामी सिकेका थियौँ। अब आज 116, अब यहाँ छेपाङमे भन्नुभएको छ है, साङ्गे छेपाङमे बुद्ध अमित आयु है, तपाईँहरूले किताब पनि देख्न सकिनेछ। अब हामी सबैलाई आयु चाहिएको छ, आयु है। हामी सबै डराउने भनेको केबाट? मरणबाट हो। मर्नेबाट चाहिँ हामी सबै डराउँछ, हामी सबैलाई आयु चाहिएको छ है। त्यसकारण अब आयु लम्बिनुको लागि हामी धेरै कामना गर्छौँ होइन। अब जन्मदिनहरूमा अरू दिनमा पनि हामीले आयु लामोको लागि कामना गर्छौँ, दीर्घायुको लागि कामना गर्छौँ। र त्यसको लागि चाहिँ अनि सबैभन्दा अब हामीले आयुको देव भन्छ नि, हामीलाई आयुको आशीर्वाद पाउने, आयु लामोको आशीर्वाद पाउने चाहिँ को हो भन्दाखेरि सङ्गीत छेपाङमे बुद्ध अमिताभ आयु, बुद्ध अमित आयु, बुद्ध अमित आयुको चाहिँ अनि भावना गर्यो, प्रार्थना गर्यो, उहाँले सम्झे मात्रै पनि हाम्रो चाहिँ आयु लामो हुन्छ अरे। उहाँको मन्त्र जप गर्ने, उहाँको
लिम्बुला साउन्ड कम्ती छ ल।
के कम्ती भनेको?
साउन्ड कम्ती छ ल।
हाँ?
साउन्ड राम्रो सुन्दैन ल।
तपाईँको मोबाइल सबैले सुनिरहेको छ, तपाईँको मोबाइल के भयो फेरि?
ठिक छ, साउन्ड ठिक छ, तपाईँ आफ्नो
सबैले ठिक छ अरे त।
त्यहाँ म्युट भयो।
ल है, अब सङ्गीत छेपाङमे
10।
हो। ल सो छेपाङमे भनेको चाहिँ अब आयुको लागि हो विशेष गरेर। अब हामी मानिसको जुनी लिइसकेपछि हामी सबैलाई आयु चाहिन्छ है। यो मानिसको जुनी लिएपछि जति आयु लामो बस्यो हामी सबैलाई राम्रो हो। किन भन्दा यही जुनीमा हो हामीले पुण्य गर्न सक्ने, पुण्य गर्न जान्ने। र अरू अब मानिस जुनी नपाएर पशु लोकमा जन्म भइसकेपछि अनि सक्यो हाम्रो, त्यसपछि तल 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 पतन भएर जाने हो, होने हो दुटो गिर भन्छ नि त। त्यसकारण यस्तो मानिसको जुनी लिएको बेलामा जे जस्तो भए पनि, अपाङ्ग भए पनि होइन, मुखले बोल्न नसक्ने, शरीर एकदम खतमै भए पनि आयु चाहिँ जति लामो भएपछि त्यति राम्रो हो अरे है। किन भन्दा मनले भए पनि हामीले मान्ने जप्न पायो, धर्मको बारेमा सोच्न पायो नि त। हो त्यही कारण यस्तो जुनी पाएको बेलामा चाहिँ अलिकति आयु लामो गर्नको लागि चाहिँ अब हामी कोसिस गर्नुपर्छ। र आयु लामो चाहिँ हामीले अब आयुको प्रार्थना गरेर मात्रै पनि हुँदैन है। आयु लामो हुने तिनवटा कारण हुन्छ अरे। हामी मर्ने पनि तिनवटा कारण हुन्छ भन्नुभएको छ नि त होबाङमेको सूत्रभित्र। के हो? एउटा आयु सकेर मर्छ भने, एउटा पुण्य सकेर, एउटा कर्म सकेर मर्छ है। होइन, आयु सके पनि मर्छ, पुण्य सके पनि मर्छ, कर्म सके पनि मर्छ। त्यसकारण चाहिँ अनि आयु लामोको लागि हामीले चाहिँ धेरै कामनाहरू गर्छ, धेरै पूजाहरू गर्छ, वाङ थाप्ने होइन। हो सबैभन्दा राम्रो चाहिँ अब प्राणीदान भन्छ, छेथर गर्यो भने चाहिँ आयु लामो हुन्छ है। छेथर कर्म अनुसारको फल भन्छ नि, अरूको प्राण बचायो भने हाम्रो आयु लामो हुने हो, अरूको प्राण लियो भने चाहिँ होइन हाम्रो आयु छोटो हुने हो। त्यो कर्म अनुसारको फल हो, जे रोप्यो त्यही फल छ है। त्यसकारण चाहिँ अब प्राणदान भन्छ, अब जीवनदान भन्छ, त्यो मध्ये छेतरहरूमध्ये सबैभन्दा उत्तम क्षेत्र चाहिँ के हो त भन्दाखेरि अरूले मार्न निश्चित भइसकेको प्राणी, यसरी काट्नको लागि सबै तयार भइसकेको प्राणीलाई चाहिँ होइन हामीले बचाउन सक्यो भने सबैभन्दा उत्तम क्षेत्र चाहिँ त्यो हो रे।
सबैभन्दा राम्रो छ तर चाहिँ। त्यसकारण चाहिँ अब एकपटक मानिसको जुनी पाएको बेलामा आयु जति लामो भयो त्यो एकदम राम्रो हाम्रो लागि है। अब आयु के किन लामो चाहिन्छ भनेको धर्म गर्नको लागि, पुण्य कमाउनको लागि, पाप गर्नको लागि हामीलाई आयु चाहिँदैन है। त्यसकारण के भन्छ, पाप गरेर 100 वर्ष बाँच्नुभन्दा पनि पुण्य गरेर 1 वर्ष बाँच्नु चाहिँ राम्रो हो अरे। हो, त्यसकारण आयु चाहिँ एकदम महत्त्वपूर्ण छ। अनि आयु लामो हुनको लागि चाहिँ हामीले फेरि यो आयुको पाठ मात्रै गरेर पनि हुँदैन होइन। हो, आयुको मन्त्र वाचन गरेर मात्रै पनि हुँदैन, आयुको मन्त्रले पनि केही हदसम्म चाहिँ हामीलाई मद्दत गर्छ आयु लामो बनाउनलाई। छेसुङ आयुको पाठहरू गर्ने, आयुको मन्त्र जप्ने, अनि साङ्गे छेपामे अब अमित आयु भन्छ नि हो, अमित आयुलाई पुकार्ने हो, साङ्गे छेपामेलाई पुकार्ने हो गऱ्यो भने हाम्रो आयु लामो हुन्छ। र त्यो सँगै अरू पनि आयु लामो बनाउने अरू पनि के कारणहरू छ भन्दाखेरि अनि हाम्रो स्वास्थ्यको ख्याल गर्ने, खानापिनाको ख्याल गर्ने, होइन, नियमित कसरतहरू गर्ने, व्यायाम गर्ने, होइन, मन सबभन्दा महत्त्वपूर्ण चाहिँ मन शुद्ध राख्ने है। मनमा रिस राग ईर्ष्या डाहा घमण्डहरू धेरै गऱ्यो भने चाहिँ हाम्रो आयु छोटो हुन्छ है। त्योबाट चाहिँ हाम्रो मन पनि अशान्ति हुन्छ, हाम्रो आयु पनि छोटो हुन्छ। हो, त्यो सबै कुराहरू पुग्नुपर्छ है। अब सङ्गीत छेपामे भनेको चाहिँ कहाँ हुनुहुन्छ भन्दाखेरि अब हाम्रो दोमाङभित्र छेदोभित्र पनि छ है। छेदोभित्र के भन्नुभएको छ? चोमदेन दे न्यान्दु यो बाना जेदे छलको मे सेजिन कुङ्गा रावना गेलोङ ग्याठाक छेताङ चुक्सुम कि गेलोङ गिदुन चेम्बो दाङ जान्जु सेम्बा सेम्बा चेम्बो रब्दु माङबो थप जिउदो सुसोस्। एक समयमा चाहिँ तथागत बुद्ध चाहिँ श्रावस्तीको जेतवन अनाथ पिण्डको चाहिँ जेतवनमा बस्नुभएको थियो अरे। उहाँसँग चाहिँ भिक्षुहरू 1250 जना महासङ्घ, भिक्षु महासङ्घ र बोधिसत्व महासत्वहरू थुप्रो सङ्ख्यामा भेला भएको थियो त्यो समयमा है। अनि भेला हुँदाखेरि then चोमदेनदेखि जम्बल छोनु जुबाला काज अब त्यो बेलामा चाहिँ तथागत बुद्धले चाहिँ मञ्जुश्री कुमार बुद्ध मञ्जुश्रीलाई चाहिँ आज्ञा गर्नुभयो अरे। के आज्ञा गर्नुभयो भन्दाखेरि जम्बल तेङ्गी छोना जिग्देङ्गी खाम यो पाक्दो मेबा से पाक्दो मेबा सो ला सोबा से जावा से यो दे देना देसिन सेबा डाजुमा याङ दबर जुबे संगे छेदा येसे पाक्दो मेबा नम्बर नेबा सिजिङ ग्यालबो से जावा सुक दे छे जिन्जी थार छेम्बर से दे सेमजेन नमला छोक्याङ तेन्दोस। अनि मञ्जुश्री कुमार बुद्धलाई चाहिँ तथागत बुद्धले के भन्नुभयो त भन्दाखेरि जम्बल हे मञ्जुश्री भन्नुभएको छ है। तेङ्गी छोक्न अब यहाँबाट माथिल्लो है जिग्देङ्गी खाम योन्देन पाउदो मेबा लासोबा सेजावा यो भन्नुभएको छ। योभन्दा अनि यहाँबाट माथिल्लो ऊर्ध्व दिशामा चाहिँ है तेङ्गी माथिको दिशामा चाहिँ अनि लोकधातु गुण सञ्चय नाम गरेको चाहिँ लोकधातु एउटा छ अरे हो। त्यहाँ चाहिँ अनि तथागत बुद्ध है हो अपरिमित आयुर्ज्ञान चाहिँ अनि प्रज्ञावान हो जेतराज हो तेजोराज हिसे पदम तेजोराज चाहिँ अमित अपरिमित आयुर्ज्ञान अनि तेजोराज बुद्ध चाहिँ त्यहाँ बस्नुहुन्छ भनेर भन्नुभएको रहेछ है। दे छे जिन जिन थर चेम्बर छे आयुको अधिपति आयुबाट परिमुक्ति हुनुहुन्छ अरे उहाँ चाहिँ हो। उहाँ चाहिँ के हो आयुको चाहिँ अधिपति हुनुहुन्छ अरे। सङ्गीत सभामा चाहिँ के हो आयुको मालिक, आयुको अधिपति हो। आयुबाट चाहिँ परिमुक्ति भएको। सेम्जेन नमला छोक्यान दिन्त उहाँले प्राणीहरूलाई चाहिँ धर्मदेशना पनि गर्नुहुन्छ अरे। झम्बल सोनु युर्बा न्योन्जिक्स है कुमार भूत मञ्जुश्री सुन्नुहोस् भन्नुभएको छ बुद्ध। जम्बुलिङदी मिनामने छे थुवाले लोग्या थुबा शताब्दी। अब यो जम्बुद्वीपको मानिसहरू चाहिँ के हो आयु छोटो छ है, जति बसे पनि 100 वर्ष बाँच्ने मात्रै छ अरे। धेरैले यहाँ फल्छ दुई माया वर्ष भयो त्यो भित्र पनि अनि प्राय जस्तो चाहिँ अल्प आयुमै मर्ने गर्छ भन्नुभएको छ बुद्धले। चम्पल सेम्जेन गान्त देशी सेवा छेपदम मेवा दे योन्देन ngaba yongso jeba she jabe chöge namna di yigi dem yigi di jongo ming zam nyen dam lokba na lekbam la di de khimna changwar jedam mendok dang dukba dang poye dang thengwa nam ki chopa giba de tse yongso seba tse lo gya thubar giros भन्नुभएको छ। त्यसकारण चाहिँ अनि जो व्यक्तिले अनि बुद्ध अपरिमित आयुर्ज्ञान भन्छ नि, अब सङ्केत छेपाङमेको चाहिँ अनि गुण वर्णन गर्ने होइन हो, सङ्केत छेपाङमेलाई चाहिँ सम्झिने, सङ्केत छेपाङमेको यो मन्त्रहरू कागजमा लेख्ने हो, सङ्केत छेपाङमेको नाम मात्रै सुने पनि उहाँको पुस्तकहरू पाठ गर्ने, उहाँको धारण्य मन्त्रहरू जप गर्ने, घरमा धारण गरेर राख्ने हो। यस्तो गर्यो भने उहाँको अब अपरिमित आयु ज्ञान सूत्र छ नि हो, यो सूत्रहरूमा चाहिँ फुल चढाउने, धुप चढाउने, ओ माला, फुलको माला चढाउने, यसरी पूजा गर्यो भने चाहिँ हाम्रो आयु सकिएको भए तापनि अनि आयु वृद्धि भएर चाहिँ 100 वर्षसम्म चाहिँ हामी बाँच्न सकिन्छ भनेर भन्नुभएको छ बुद्ध स्वयंले है। हो। र आयु क्षय भएको अवस्थामा पनि उहाँको नाम धारणी उहाँले सम्झ्यो, उहाँको मन्त्र जप गर्यो, उहाँले पुकार्न सक्यो भने चाहिँ होइन हाम्रो आयु चाहिँ वृद्धि भएर जान्छ है। त्यसकारण अब जो जसले के आयु लामो हुन चाहनुहुन्छ भने, आयुप्रतिको बाधाहरू निवारण गर्न चाहनुहुन्छ भने चाहिँ होइन उहाँको मन्त्र, यो लामो मन्त्र छ नि, ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिचित तेजो रजाय तथागताय आराध्य सम्यक सम्बुद्धाय तदयाथ ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान सम्भारोपाजित ओम सर्व संस्कार परिशुद्धि नमदि गगन समुगति सम्भव विशुद्धि महानाय परिवार स्वाहा भने यो चाहिँ उहाँको लामो मन्त्र, आयु लामो हुने मन्त्र, मन्त्र लामो हो। यो मन्त्र चाहिँ जप गर्नु होला भन्नुभएको छ। अब छोटो मन्त्र जप्दा पनि हुन्छ है। अब उहाँको मन्त्र धारण जप गर्यो, उहाँलाई चाहिँ पूजा गर्यो, उहाँलाई चाहिँ दण्डवत गर्यो, उहाँलाई चाहिँ स्मरण गर्यो भने चाहिँ आयु मात्रै नभइकन पाप शुद्ध हुने, त्यहाँबाट बुद्धको क्षेत्रमा जन्म हुने हो, अन्य अन्य फलहरू पनि हामीले प्राप्त गर्न सकिन्छ है। हो, त्यसकारण फल उहाँको आयु धारण भाषण गरेको, उहाँलाई स्मरण गरेको, उहाँको जप भावना गरेको चाहिँ फल चाहिँ अनि अप्रमेय छ है, अप्रमेय छ, अचिन्त्य छ। त्यसकारण चाहिँ अब सङ्गीत छेपाङमे चाहिँ एकदम महत्त्वपूर्ण हो। हामी अब दैनिक जीवनमा हामीलाई सबै आयु चाहिन्छ नि त। आयु भयो त आफ्नो परिवारसँग बस्न पाउँछ होइन। त्यसै गरेर अब धर्मको कामहरू, पुण्य काम गर्न पायो। जति आयु लामो भयो त्यति राम्रो हो नि। आयु लामो मात्रै भएर हुँदैन, निरोगी भएको झनै राम्रो होइन, सुस्वास्थ्य भएको झनै राम्रो। अब त्यसको लागि चाहिँ हामीले पुण्य सञ्चय गर्नु पर्यो। पाप गर्यो भने जति पाप गर्दै जान्छ उतै आयु छोटो हुने अनि विभिन्न प्रकारको रोग दशाग्रहहरूले छुने हो, त्यस्तो हुन्छ है। त्यो कारण चाहिँ आयु लामो चाहिन्छ। आयु लामो के को लागि त भन्दाखेरि पुण्यको लागि। किनभने एउटा त मानव चोला, दुर्लभ मानव चोला, यो रत्नरूपी मानव चोला पाउन कठिन छ। र यो चोला पाएको के को लागि भन्दा धर्म गर्नुको लागि, पुण्य सञ्चय गर्नुको लागि हो है। व्यर्थ त्यो पाप कर्म गरेर चाहिँ समय यो दुर्लभ मानव चोला खेर फाल्नुको लागि होइन। एक समयमा चाहिँ मिलारेपाले, तपाईँहरूलाई थाहा छ नि, खिरावा गोम्बो दोर्जे भन्ने सिकारी थियो नि त। उहाँ चाहिँ मनाङ्गो हो नि त, मनाङ्गी हो नि त। उहाँ चाहिँ अनि सिकार मात्रै गरेर जीवन बिताउनु भएको थियो नि त। त्यो समयमा चाहिँ मिलारेपाले पहिलोचोटि खिरावा गोम्बो दोर्जेलाई के भन्नुभयो भन्दाखेरि, सामान्य रूपमा त दुर्लभ मानव चोला पाउन एकदमै गाह्रो छ, एकदम यो मानिसको जुनी पाउन धेरै गाह्रो छ भन्दो रहेछ। तर तँ जस्तो देख्दाखेरि चाहिँ गाह्रो छ जस्तो लाग्दैन रहेछ भन्नुभयो कि मिलारेपाले। किन भन्दाखेरि सिकारी गोम्बो दोर्जे त पापै मात्रै गरेर हिँड्ने रहेछ नि त। त्यही कारण मानवको चोला पाउन गाह्रो छ, गाह्रो छ, दुर्लभ हो भन्छ, तर तँ जस्तो देख्दाखेरि चाहिँ दुर्लभ हो जस्तो लाग्दैन रहेछ भनेर चाहिँ भन्नुभएको रहेछ नि त। तँ जस्तो पापीले पनि मानिसको जुनी पाएरहेछ भनेको कुरा होला नि त। हो, त्यस्तो भन्नुभएको रहेछ है। त्यही कारण मानवको चोला चाहिँ धर्म गर्नको लागि हो हामीले है। अब त्यसको लागि आयु लामो हुनु पर्यो। आयु लामो हुनुको लागि चाहिँ अब सङ्गीत छेपाकमे के सुँगाङ्ने भन्नुभएको छ नि त। बुद्ध अमित आयुको चाहिँ धारणी, मन्त्र धारणी चाहिँ के हो भन्दाखेरि सुरुमा तपाईँहरूले यो स्तुति पाठ गर्नु पर्यो है। यो 4 लाइनको स्तुति पाठ गर्नु पर्यो है। अब यहाँ चिक्तेन ढेन पे चोवो छेपाकमे भयो है। अब चिक्तेन ढेन पे चोवो छेपाकमे दुमिन छिवा मालु जम्पे पल्स है। हो, दुमिन छिवा मालु जम्पे पल्स अनि गन्मे दुङ्गल गुरुबा नामकी क्याप्स। हो, गन्मे दुङ्गल गुरुबा नामकी क्याप्स है। साङ्गे छेपाक मेला छाक्छेलोस, साङ्गे छेपाक मेला छाक्छेलोस। अब यहाँ हुनु त अब फरक पर्दैन, जे होस् यहाँ फेरि गुरु रिम्पोछेको त्यो पनि हालिदिरहेछ। ओम गुरु आयु सिद्धि हुँ, ओम आमा राना जीवन देश भन्छ नि। ओम गुरु आयु सिद्धि हुँ श्री आमा रानी जीवन्ती सुहास। ओम गुरु आयु सिद्धि हुँ श्री आमा रानी जीवन्तीय स्वाहा। यो चाहिँ अब तपाईँहरूले जप गर्नु पऱ्यो है। यो चाहिँ अब साङ्गे छेपामेको छोटो मन्त्र हो, यो छोटो मन्त्र हो। अब लामो मन्त्र चाहिँ अघि मैले सुनाएँ नि हो, त्यो लामो मन्त्र हो। अब लामो मन्त्र चाहिँ अब हाम्रो नेक्स्ट बुक, अब यो बुक सक्यो भने चाहिँ अब हाम्रो अब अलिकति लामो विस्तृत बुक आउँछ है। त्यसमा चाहिँ अब साङ सर्केमहरू, ताराको पूजाहरू सबै भएको एकदम विस्तृत। अब त्यो किताब ठुलै बनाउनु पर्छ होला हामीले होइन। अब यो चाहिँ अब दोस्रो चरणको किताब भयो नि त सामान्य हिसाबमा। अब तेस्रो चरणको चाहिँ अब अन्तिम किताब हो। त्यो किताब चाहिँ अलि धेरै मोटो, अब सबै त्यसमा साधना मलमहरू पाठहरू सबै भएको चाहिन्छ त्यसमा चाहिँ। अनि यो मन्त्रहरू पनि लामो सबै आउँछ है। अब यसो जानु पर्छ तपाईँहरू। अब यसको अर्थ सुनाउनु पर्दाखेरि झिक्तेन ढेम्बे चो छेपाङमे भन्नुभएको छ। झिक्तेन ढेम्बे भनेको अब यो लोकलाई चाहिँ सुगतिमा उद्धार गर्ने है, ठेम्बा भनेको उद्धार गर्ने, चो भनेको मूल, छेपाङमे भनेको अमित आयु हुनुहुन्छ अरे है। धुमिन छिवा माली चम्बे पल भनेको चाहिँ अब साङ्गे छेपाङमेको प्रभावले बुद्ध अमित आयुको चाहिँ साधनाले आयु अमित आयुको आशीर्वादले चाहिँ के हुन्छ भनेको धुमिन छिवा भनेको चाहिँ अकालमा मर्नुपर्नेहरू, अकालमा मृत्यु हुने सम्पूर्ण प्रकारको बाधाहरू, मालु भनेको सबै भनेको नि सम्पूर्ण बाधाहरू चाहिँ झम्बे पल नष्ट गर्न सक्ने हो, अकालमा मृत्यु हुने सम्पूर्ण बाधाहरू सबै हटाउन सक्ने। अनि श्री भनेको चाहिँ पल भनेको अब श्री है, यस्तो गुणले युक्त भन्ने कुरा हो नि त। साङ्गे छेपाङमा चाहिँ त्यस्तो प्रकारको गुणहरूले युक्त भन्ने कुराहरू चाहिँ नि चम्बे पल्स। अनि गन्मे दुङ्गल गिर्पा नामकी क्याप। अब घनमे भन्नुभएको चाहिँ, घनमे भनेको चाहिँ अब शरण नभएको, शरणार्थहीन भनेको घनमे, नाथहीन भनेको नाथहीन, अब बचाउने, दुःखबाट बचाउने, दुःखबाट उद्धार गर्ने कोही नभएको भन्ने कुरा हो नि हो। नाथ कोही नभएको, नाथहीन। दुङ्गल गिर्पा भनेको दुःखको बुमरीमा अल्झिरहेको, दुःख पाइरहेको है। नम्की भनेको हरूको, क्याप भनेको चाहिँ अब शरण क्षेत्र भन्ने कुरा हो है। अब नाथहीन यो संसारमा दुःख पाइरहेको प्राणीहरूको चाहिँ शरण क्षेत्र अरे। को हो भन्दाखेरि अनि साङ्गे छेपाङमे बुद्ध अमित आयुलाई चाहिँ वन्दना गर्दछु भनेको साङ्गे छेपाङमेलाई छाक्चलोस् है, साङ्गे छेपाङमेलाई छाक्चलोस्। ओम भनेको अब काया वाका चित्तको सिद्धि भयो, गुरु आयु सिद्धि हुँ। गुरु भनेको चाहिँ अब गुरु रिम्पोछे भनेको गुरु भयो है। आयु सिद्धि हुँ भनेको चाहिँ आयु सिद्धि हुँ रे, हामीलाई चाहिँ आयुको सिद्धि हामीलाई चाहिँ दिनुहोस् भनेको है। तपाईँ कृपा गरेर चाहिँ हामीलाई चाहिँ आयु सिद्धि दिनुहोस्। आयु सिद्धि, अब आयु सिद्धिको ज्ञान प्राप्त गऱ्यो भने के हुन्छ भन्दाखेरि कहिल्यै मर्नु नपर्ने हो, 1000 वर्ष बाँचे पनि हामी बाँच्न सक्ने हो, त्यस्तो खालको चाहिँ आयु प्राप्त हुन्छ हो। त्यो कारण चाहिँ आयु सिद्धि हामीलाई चाहिँ प्रदान गर्नुहोस् भनेको चाहिँ आयु सिद्धि होस्। अनि आमा रानी जीवन दाइ सुहास, अमर, आमा रानी जीवन, आमा अमर र अनि जीवित रहनको लागि चाहिँ सम्पूर्ण बाधाहरू हटाइदिनुहोस्, नष्ट गरिदिनुहोस्, स्वाहा गरिदिनुहोस् भनेको चाहिँ आमा रानी जीवन दाइ स्वाहा भनेर। अब यो चाहिँ अब साङ्गे छेपाङमेको बुद्ध अमित आयुको चाहिँ सुँगा मन्त्र धारण भयो है। अब त्यसपछि यो अब हिजो हामीले एउटा पढेको थियो नि, त्यो चाहिँ के हो, यो नमजोम है, वज्र विद्या रानी, वज्र विद्या रानी, यो चाहिँ ठुई स्नानको भयो है। आज यो चाहिँ नमग्यालमा भन्छ, उस्निखा विजय, उस्निखा विजय नमग्यालमा यहाँ है। उहाँ चाहिँ के को लागि भन्दा उहाँ चाहिँ आयुको लागि हो। अब हाम्रो विशेष गरेर वज्रयानमा चाहिँ आयुको देवगण चाहिँ तिनवटा छ है, त्रि आयु देव तिनवटा छ आयुको, छेला नमसुम भन्छ है, छेला नमसुम। आयुको देवगण चाहिँ तिनजना हुनुहुन्छ है, तिनवटा हुनुहुन्छ। को को हो त भन्दाखेरि अहिले व्याख्या गरेको साङ्गे छेपाङमे भयो है, बुद्ध अमित आयु भयो। र दोस्रोमा चाहिँ अब अहिले यहाँ देखायो नि त, उस्निखा विजय नम दोर्जे, उस्निखा विजय दोर्जे नमग्यालमा, फमा नमग्याल, उहाँ पनि आयुको लागि हो है, उहाँ पनि आयुको लागि विशेष। अर्को चाहिँ के हो, सेतो तारा, व्हाइट तारा भन्छ नि ढोलकर, उहाँहरू तिनजना चाहिँ आयुको देवगण हो है, आयुको देवगण। अनि उहाँ पनि आयुको देवगण हो, नमग्याल मे सुङास। अब उहाँको विषयमा चाहिँ हाम्रो अब दोमाङ सूत्रमा के भनेको छ त भन्दाखेरि उहाँको मन्त्र, उहाँको धारणी चाहिँ कसरी प्रकट भयो त भन्दाखेरि अब दोमाङभित्र छ तपाईँहरूलाई छेनिङ, दोमाङभित्र चाहिँ हो, चुक्दोर नामग्याल सुङ भन्नुभएको छ है दोमाङभित्र। चुक्दोर नामग्यालको सुङमा चाहिँ यस्तो सुनेको थियो एक समयमा होइन। दिगे दिगे थोपा त्यो छैन। चोम्देन दिदी राजमा याङ तब जब साङ्गे छेपा दमे देवा चिके छो याङ तब दुबे खामसाङ छोन न्याब छोसो देने खोर्की किको न्याब सिधे फाबा चेने सेवा जुल का के जान्जु सेम्बा सेम्बा जुमा रिगी बदन यो पनि भन्नुहोस् हो। जोस् यहाँ न्यान्डो थम्जी योङ्सु जब योङ्सु जोङवा चुक्दोर नम्बर गेलमा भन्नुभएको छ है। न्यान्डो थम्जी योङ्सु जोङवा चुक्दोर नम्बर गेलमा दोमाङभित्र छ है। दुर्गति सबै शुद्ध गर्ने हो। यो नाम चाहिँ अब जस्तै नामग्यालमाको उष्णिका विजयको नाम चाहिँ सुन्ने मात्रै पनि प्राणीहरू पशुहरू चाहिँ दुर्गतिको अन्तिम हुन्छ अरे कि हो, त्यस्तो हुन्छ अरे। अब यो चाहिँ यस्तो खालको घटना घटेको रहेछ एक समयमा है। देने लाइबु सिन्धु तेम्बा से जवासे सुम्जु चा सुम्जी ला नम्जी रानी छे लाई धुन्सा ने ने ते लाई छाए काङ छेम्पो लाई लोङजो छेम्पो लाई बुमो छोक छेम्पो गर्ने से गा सिङ गागुर चो देश। एकजना देवताको छोरा देवपुत्र चाहिँ तेमा नाम गरेको देवपुत्र चाहिँ 33 कोटी देवलोकमा, 33 कोटी देवलोकमा चाहिँ अनि देवहरूको देवताहरूको बिचमा चाहिँ छेसाङ देव नाम गरेको अगाडि चाहिँ बसेर चाहिँ अनि देवताहरूको महल हुन्छ नि, देवताहरूको महल अब विभिन्न हुन्छ नि रमाइलो अब के भन्छ काम गुणहरू उपभोग गर्नुभएको है। अनि वरिपरि सबै देवी देवताको देवीहरूले पनि परिधि लगाएर आनन्दसँग चाहिँ देवताको सुख चाहिँ भोग गर्दै बसिरहनु भएको थियो अरे। धेलाई लौँचो न्यौवाले छेमो टाँसेको त्यो अब देवपुत्र तेम्बाको चाहिँ के भयो भन्दाखेरि सिन्धु तेम्बाको चाहिँ एक दिन यसरी यस आराम गरेर देवलोकमा बसिरहेको बेलामा चाहिँ एक दिनको समयमा चाहिँ बेलुका चाहिँ एउटा आवाज सुन्ने अरे कि, एउटा गुन्जन आवाज सुन्ने अरे। अब त्यो आवाज चाहिँ के हो त भन्दाखेरि लाई बु सिन्धु तेम्बा सागदुनगी निम्बर छिबे दुजे ते छिबे दुजे जम्बुलिङ त के ते त्यहाँ डोवा दुमो न्यामा गिरो डोवा दुमो न्याउने सेम्चे न्यावा के भयो गिरो ग्याला नामसिङ मी के भयो गिरो नयाँ दे उल्बर ग्योसिङ मुलोङ त गिरो से थियो। उसले चाहिँ के आवाज सुन्यो भन्दाखेरि देवपुत्र सिन्धु तेम्बा तपाईँ चाहिँ के हो आजको दिनबाट एक हप्तामा चाहिँ तपाईँको चाहिँ के हुन्छ मरण हुँदैछ, तपाईँ चाहिँ आफ्नो देह त्याग गर्दैछ यो ठाउँबाट भन्नुभएको छ है। अब यहाँबाट देह त्याग गरेर चाहिँ तिमी चाहिँ अनि यो जम्बुद्वीपमा जन्म हुन्छ भनेर त्यसो सुन्नेछ त्यसो आवाज है। अनि त्यहाँ पनि अनि जम्बुद्वीपमा पनि मनुष्यलोक अब जम्बुद्वीपमा पनि जन्म भएपछि त्यहाँ 7 प्रकारको जुनीहरू पार गरेर 7 प्रकारको जुनीहरूको दुःख भोगेर त्यो 7 प्रकारको जुनीहरू पार गरेर चाहिँ अनि फेरि नर्कमा पतन हुनेछ भन्ने आवाज सुनेर चाहिँ अनि त्यसपछि 100 जुनीपछि चाहिँ बल्ल मानिसको जुनी पाउनेछ अरे। मानिसको जुनी पाए पनि त्यो बेला मानिसको जुनी पनि एकदमै गरिब, एकदमै अब गरिब, एकदम दुःख भएको त्यस्तो खालको जुनी पाउनेछ भनेर त्यो आवाज सुनेछ, त्यो आवाज सुनेछ त्यो देवताको छोरा अब सिन्धु तेम्बाले है। देने लाई बुधे डा थियो ने झिकटा ङाङ दे पुसिङ जेब ग्यो। त्यसपछि देवताको छोरा देवपुत्र सिन्धु तेम्बाले चाहिँ यो आवाज अब यो भविष्यवाणी चाहिँ सुन्ने बित्तिकै एकदम डर लागेर शरीरको रौँहरू पनि ठाडो ठाडो भएर कि उसको है। दे रिङ रिङबाट लायो अब ग्याजिन गालवा दिएर सुहाउँदै छिन्ने। त्यसपछि ऊ छिटो छिटो दौडेर चाहिँ कहाँ गयो भन्दाखेरि देवताको राजा त इन्द्र हो नि त, ओ देवराजा इन्द्रको शरणमा गयो अरे। अनि त्यसपछि देने दे लाई वाङबो ग्याजिन कि काङबाला छाक्साल दे तप तपर म्रासिङ दे कि हुइ कि हुइ ए दे किउ कि किउ चाहिँ मेगा दोन लाई वाङबो ग्याजिनलाई देखेपछि मेसो। त्यसपछि त्यो देवपुत्रको देवको त्यसपछि त्यो देवपुत्र चाहिँ अनि देवताको राजा इन्द्रको खुट्टामा ढोकेर एकदमै काम्दै डराउँदै अनि एकदमै लामो सास तान्दै कि अब डर दुःखले दुःख मान्दै अनि रुँदै रुँदै रोदनको स्वरमा के भन्यो अनि देवताको राजा इन्द्रलाई चाहिँ अब यथा कुरा के भन्छ घटनाको कुराहरू सबै सुनायो अरे। ल आउँबो सेन्दुसले कसरी सुनायो भनेको देवताको राजा मलाई सुन्नुहोस् भन्नुभयो। लाए वाङबो दाग देङ लाए बोमो छोकी कोर्दै लाए लोङजे गावे चेसिङ देवा न्योवाले ठासिक थियो पास। देवताको राजा मेरो कुरा सुन्नुहोस्, म चाहिँ यो देवलोकमा यस आराम गरेर अनि अब विभिन्न स्त्री देवीहरूसँग रमाइलो गरेर बसिरहेको बेलामा चाहिँ अब देवताको यस आराम खुसीमा रमाइलो गरेर बसेको बेलामा चाहिँ मैले रातिको समयमा एउटा आवाज सुन्यो भनेपछि है, लाई भो सुन्दो त्यहाँ साधुन छिबे दुई जेबो त्यो आवाज चाहिँ के हो भन्दाखेरि म चाहिँ आजको दिनबाट एक हप्तामा मर्दैछ भन्ने आवाज सुन्यो अरे। त्यसपछि म मरेपछि चाहिँ अनि जम्बुलिङ के हो यो जम्बुद्वीपमा जन्म हुन्छ भनेर आवाज सुनेको थियो। त्यहाँ ढोवा दुम्बु सेम्से न्यावा। त्यसपछि सातवटा जुनी सातवटा जन्म पार गरेर चाहिँ अनि नरकमा पतन हुनेछ। र त्यसपछि सही जुनीमा एकपटक मानिसको जुनी लिए तापनि एकदमै गरिब एकदमै दुखी भएर जन्मिनेछ भन्ने यस्तो आवाज सुन्यो भने से थियो भने लाई औँबो देला दगी जित डुबकी। अब यस्तो खालको आवाज चाहिँ, त्यस्तो खालको भविष्यवाणी, त्यस्तो खालको आवाज चाहिँ मैले सुने। अब देवता देवराजा तपाईँले चाहिँ यसको अब के उपाय होला, के गर्नुपर्छ होला भनेर चाहिँ देवताको राजा इन्द्रलाई चाहिँ पुकारेछ उहाँले। त्यसपछि देने लाई वाङबो ख्याचिङगी लाई बु सिन्धु तेम्बे छिक्दे थियो भने सिन्धु ngosar जेम्बो गिरो। त्यसपछि देवराज इन्द्रले पनि अब देवताको छोरा अब सिन्धु तेम्बाको यो शब्दहरू सुनेर चाहिँ अचम्मित मानेर आश्चर्य मान्दै लाई बुद्धि ढोवा दिम्बो खाँदा न्योमा गिरो न्याम्दु सेमसे चाङ मिमर दुबा। अनि त्यसपछि देवताको छोराले चाहिँ अब सातवटा जुनी लिन्छ भने नि पहिला हो सातवटा जुनी के केमा लिने रहेछ भनेर यसरी आफ्नो अभिज्ञानद्वारा हेर्दाखेरि चाहिँ के के रहेछ सातवटा जुनी चाहिँ फाकी के ने सुँगुरको जुनी, खिदाङ कुकुरको जुनी, वा भनेको फ्याउरोको जुनी, ट्यु भनेको चाहिँ के हो बाँदरको जुनी, डुल भनेको सर्पको जुनी, झाकोयो भनेको गिद्धको जुनी, झाखाते भनेको चाहिँ कागको जुनी हो। यो सातवटा जुनी लिने रहेछ उहाँले चाहिँ। ठोवा मध्ये सिन्धु मिचाङ्गो सावा न्यौ यो त्यो सातवटा जुनी पनि एकदम फोहोर खाने, फोहोरहरू खाने हो, त्यस्तो खालको जुनी लिने चाहिँ उहाँले देख्नुभयो अरे। त्यहाँदेखि लाई औँबो याजिङ डोवा दुमते थौने सिन they न्याम एमा लाई बुद्धि धुङ्गल मिसेबा छेम्बो न्योवा गिवाना देशिन सेवा डाचोमा यान दब सान्य मातो they क्याप त्यहाँ पुङ्यन गिरवा ये न्याम्दो साम्सो। त्यसपछि देवताको राजा इन्द्रको मनमा के आयो भन्दाखेरि ओहो बिचरा देवताको राजा है, देवताको छोरा, अब देवपुत्र यस्तो खालको जुनी लिने यस्तो खालको दुःख तिमीमा आइपरेको रहेछ। अब यसको समाधान अब योबाट बचाउन सक्ने त हाम्रो तथागत बुद्ध बाहेक अरू को नै छ र भन्ने सोच आयो अरे है देवताको राजा इन्द्रको मनमा। तिनीहरूलाई ओम ग्याजिन नुमो they सोला पोएदा मेदो त दुग्बा नाचो गोए त गेन नाचो ला सब खेने चोमदेन they गालावा they सोङदे छिम्बा दाङ चोमदेन they छबला गो चास लेन्दुङ कुर्वा जनि छोबा छिम्बो जेते। त्यसपछि अनि देवताको राजा इन्द्र चाहिँ अनि बिहानै सबेरै ओ नुमो they सोला भन्नुको अब त्यही दिनमा त्यो दिनको चाहिँ साँझ पख चाहिँ होइन हातमा धुप फुलहरू विभिन्न धुपहरू अनि अब वस्त्रहरू विभिन्न गहनाहरू लगेर चाहिँ अनि तथागत बुद्ध बस्नुभएको ठाउँमा गएर चाहिँ अनि तथागत बुद्धलाई चाहिँ ढोक गरेर होइन सात पटक परिक्रमा गरेर चाहिँ अनि पूजा गर्नुभयो अरे। पूजा गरेर चाहिँ चोमदेनदेखि चेङ्गार दुन्ने लायो बु सिन्धु तेम्बे ढोवा दिम्बो त चोमदेन त्यसलाई शिवदु सोलो। त्यसपछि त्यो बुद्धको सामु बसेर चाहिँ देवताको राजा इन्द्रले चाहिँ अब देवपुत्र सिन्धु तेम्बाको चाहिँ सात जुनी के के लिने रहेछ त्यो जुनीहरू सबै बुद्धलाई चाहिँ अनि विस्तृत रूपमा चाहिँ सुनाएछ। लायोम्बो ग्याजिङगी ढोवा दिम्बो देता सोलमा थाक्दो त्यहाँदेखि चोमदेनदेखि चुक्दो भएछ नाचौ जुन they छोक्चु जितेनजी खमके ने थाम्ची कुन्ने नाङबाट जेते ला लोग्ने चोमदेनदेखि छालकी गोर सुक्सोस्। त्यसपछि त्यो सातवटा जुनीको बारेमा चाहिँ अनि देवताको राजा इन्द्रले व्याख्या गर्ने बित्तिकै तथागत बुद्धको चाहिँ यो उस्निखा छ नि यो शिरको टुप्पोबाट चाहिँ विभिन्न प्रकारको चाहिँ प्रकाश निस्किएर कि बुद्धको त्यहाँबाट त्यो गएर त्यो प्रकाश चाहिँ 10 दिशाको सबै स्थानहरूमा प्रष्ट भएर त्यो प्रकाशहरू फेरि सबै फर्केर यता स्थानमा आएर चाहिँ अनि बुद्धको चाहिँ मुखमा है बुद्धको चाहिँ मुखमा चाहिँ बस्यो अरे, विलिन भयो अरे। त्यहाँदेखि चोमदेनदेखि सल जुम्बा चाहिँ लाइ उम्बो ग्याजेनलाई दिएकै चाहिँ काज। त्यसपछि बुद्ध चाहिँ हाँस्नु भएर देवताको राजा इन्द्रलाई चाहिँ के हो यसरी यस्तो भन्नुभयो अरे। के भन्नुभयो भन्दाखेरि लायो अम्बो सुदूर नम्बर गेवा सेजेवा सुङ देशेन सेकेको चिवने वाङ कुर्वास देवराजा है, हे देवराज देवताको राजा इन्द्र अनि चुक्दोर नम्बर गिलवा सेजेवा सुङ। अब अहिले भन्यो नि उस्निखा विजयको मन्त्र धारणी छ, त्यो चाहिँ सम्पूर्ण बुद्धहरूको चाहिँ शिरको उस्निखाबाट चाहिँ अभिषेक दिनुभएको। न्याटो तम्जी यौसो जौवा भनेको चाहिँ दुर्गतिहरू सबै शुद्ध गर्न सक्ने, दुर्गतिहरूबाट मुक्त गराउन सक्ने, ठिपता दुङ्गल केवा थम्चे जीवबाट आफ्नो आवरण र सम्पूर्ण दुःखहरूलाई चाहिँ हटाउन सक्ने, सेम्चे न्यालवा दाङ जोसोङ केने दाङ सिन्चे जितेन थम्चे यौसो जोस प्राणीहरू नर्कमा पतन भएको होइन, पशुलोकमा पतन भएको, यमलोकमा पतन भएको सबै त्यहाँबाट चाहिँ शुद्ध गर्न सक्ने, उद्धार गर्न सक्ने धेन्डो लम्दो जोगबा यो सुगतिमा डोर्याउन सक्ने, सुगतिमा स्थापित गराउन सक्ने त्यस्तो खालको चाहिँ गम्भीर मन्त्र धारणी छ भन्नुभएको छ है। ल यो देता वेन चुदो नम्बर जेबा सुङ न्यान्डो तम्जी योङसु चोमा जो थेमा डिबा गिर्बे दुङ्गल कि राङसिन ना छोब सुन मङ्गो जिबो के भयो तब यो थबर गिरो छिरप तम्जी यहाँ छिरप डेम्बा गिरो सान्जे कि सिने सान्जे कि छिनो डोबर गिरो लाई जिग्दैन लाई जिग्दैन डोबर गिरो लाई ने सुन चान्जे कि बदन डोबर गिरो लाई वाङ बदे जमा त छे सेपाले छिर छिर नो गिरो ले थबर गिरो लुदङ्गा दे योङसो सबा देवा रेबल नेबर गिरो देसिन सेबा तम्जे देला सिक्सो दे देदा देला तादु युमे छेबा सुवा दाङ्स। त्यसपछि देवताको राजा इन्द्रले चाहिँ त्यो मन्त्र धारणी चाहिँ अनि सुन्ने बित्तिकै बुद्धको मुखरबिन्दबाट सुन्ने बित्तिकै अनि उहाँको पाप दोषहरू सबै मुक्त भयो अरे है, दुःखहरू सबै मुक्त भएर अनि त्यसपछि अनि जन्म पनि शुद्ध हुने त्यस्तो खालको प्राप्त भयो अरे। र जन्मौँ जन्मसम्म पनि पहिलाको जुनीहरू सम्झिन सक्ने, स्मरण गर्न सक्ने त्यस्तो खालको स्मरण शक्ति प्राप्त भयो अरे है। र बुद्धको क्षेत्रबाट अर्को बुद्धको क्षेत्रमा जान सक्ने शक्ति प्राप्त भयो अरे। ओ लाई जिग्दैन लाई जिग्दैन डोबर गिर्दै देवलोकबाट अर्को देवलोकमा जान सक्ने त्यस्तो खालको चाहिँ शक्तिहरू प्राप्त भयो। लाई ने सुन्नु चाहिने कि बदन डोबर गिरो त्यसपछि 33 कोटी देवलोकसम्म पनि उहाँ यात्रा गर्नु पर्यो। लाई ओम त्यो जम्मा धातु छे सेबल छे। अब देवताको राजा इन्द्रले चाहिँ यो मन्त्र चाहिँ उहाँले लगेर गयो नि त, बुद्धको ठाउँबाट लगेर चाहिँ अघि त्यो देवपुत्र आयु सकेको थियो नि त, हो उहाँलाई चाहिँ सुनाउनु भयो। सुनाउने बित्तिकै अनि त्यो देवताको देवपुत्र चाहिँ के भयो भन्दाखेरि अनि आयु लामो भयो अरे है। आयु लामो भयो, आयु सकिएकोबाट चाहिँ आयु लामो भयो। लुदाङ्गा कि यौसु दाबा साबा देवर रेकबल अब शरीर वचन मनको कर्महरू सबै शुद्ध भयो अरे। त्यसै चाहिँ थाम्जेको त्यसलाई सम्पूर्ण बुद्धहरूले उहाँलाई चाहिँ अवलोकन गर्नु भयो अरे। त्यसले त्यो त युमी चेपर सम्पूर्ण बुद्धहरूले उहाँलाई सधैँ रक्षा गर्नु भयो अरे। त्यसले क्यापा बाबर जेब गिरो झान्जु सेम्बा थाम्जेले देला सेम्बा सम्पूर्ण बुद्धि सत्वहरूले नि उसलाई चाहिँ सम्झिने भयो अरे। झोपा जम्की सम्झिने भाषण गरेकोले मात्रै पनि यो मन्त्र चाहिँ अनि प्राणीहरू नर्क पशुलोक सिन्जे जिग्दैन हिँडाकी युल तम्जे के भन्छ नम्बर जीव नम्बर थोप नम्बर सेवा सम्पूर्ण छलोकको दुःखहरू सबै मुक्त गराउन सक्ने हो। त्यसपछि देवताको देवपुत्र अहिले आयु सकेको चाहिँ अनि त्योबाट मुक्त भएको रहेछ नि त। मुक्त भएर पहिलाको भन्दा पनि राम्रो उज्जवल तेजस्वी हो त्यस्तो चाहिँ प्राप्त भएको रहेछ। त्यसकारण यो उष्णिखा विजयको मन्त्र चाहिँ एकदम गम्भीर हो है। अब यहाँ त छोटो मात्रै राखेको छ, लामो मन्त्र चाहिँ अब धमाङभित्र अर्को सूत्रतिर अर्को किताबतिर पाइन्छ है। उहाँ हो है मन्त्रको अधिपति चाहिँ उहाँ हो है, देवगण चाहिँ उहाँ हो नामग्यालमा उष्णिखा विजय। अब उहाँको मन्त्र जप्दाखेरि चाहिँ सुरुमा पाल्देन लामो तोङ्गे धावे धोक स्यालसुम छागे राब्जे शिवेकु येसे पाए छे छोकचोलमा नम्बर ग्यालमे छपला छाक्चोल। उहाँ चाहिँ स्त्री हुनुहुँदो रहेछ है। अब यहाँ सानो अक्षर लेख्छ फाङमा आर्य, उहाँ आर्य हुनुहुन्छ। नामग्यालमे सुङ उष्णिखा विजयको मन्त्र धारणी रे। पाल्देन लामो भनेको चाहिँ अब श्री देवी भनेको, पाल्देन भनेको अब श्री, लामो भनेको देवी। तोङ्गे दावे त उहाँको शरीरको कलर चाहिँ कस्तो भन्दाखेरि उहाँको शरीरको वर्ण चाहिँ कस्तो भन्दा तोङ्गे दावा शरद ऋतुको चन्द्रमा जस्तो उहाँको वर्ण भन्नुभएको छ। तोङ्गे दावे तोक्स। स्यालसुम भन्नुको चाहिँ तिनवटा मुहार, उहाँको तिनवटा अनुहार छ नि त, एउटा पहेँलो, एउटा सेतो, एउटा निलो है। स्यालसुम छाग्गे आठवटा हात हुनुहुन्छ उहाँको, आठवटा हात है। यहाँ 1 2 3 1 2 3, एउटा यहाँ छ नि वज्र समाधिको 4 है। यताबाट 1 2 3, अब यहाँ के हो पासो समान भएको छ नि त हो। अनि आठवटा हात भएको उहाँको है। छाग्गे रब्जे शिवेको एकदमै सुन्दर शान्त रूप रे, शिवेको शान्त काया, एकदमै सुन्दर शान्त काया। अनि हिस्से पाए, उहाँ हिस्से पाए, उहाँको प्रज्ञा ज्ञान चाहिँ अचिन्त्य हो रे। पाए उहाँले चाहिँ अब हाम्रो आयु मात्रै होइन ज्ञान पनि हामीलाई दिनुहुन्छ है। त्यही कारण हिस्से पाए छै चोकजोलमा आयुको सिद्धि, आयु लामो हुने सिद्धि, आयु लामो हुने आशीर्वाद चाहिँ दिनुहुने आमा भनेको छोकचोलमा है। छोकचोलमा छै भनेको आयुको, छोक भनेको चाहिँ अब सिद्धि, चोलमा दिनुहुने आमा। नम्बर ग्यामे सबलाई छाक्चोलो उष्णिखा विजयको चाहिँ कमल चरणमा वन्दना गर्दछु, ढोक गर्दछु भन्नुभएको छ है। छाक्चोलो। त्यसपछि उहाँको मन्त्र चाहिँ ओम ढुम सोहा ओम अमृत आयुर्दाते सोहा भन्नुपर्छ है। ओम ढुम सोहा ओम अमृत आयुर्दाते सोहा, ओम ढुम सोहा ओम अमृत आयुर्दाते, ओम ढुम सोहा ओम अमृत आयुर्दाते सोहा भनेर चाहिँ उहाँको मन्त्र जप्नु पर्यो है। अब आज यति नै राखौँ, त्यसपछि भोलि ताराको अनि जाम्बालाको, त्यसपछि सक्यो हाम्रो है मन्त्र जप पनि सकिन्छ त्यसपछि।
हो ल सो ल आजलाई यति नै होला है। तपाईँहरूलाई महत्त्व थाहा पायो नि त। अब यो उहाँहरू दुईजना आयुको देवगण हो है, आयुको देव हो।
ल।
हो, छेपाक्मे र नामग्यालमा उहाँहरू एकदम गम्भीर हो। त्यही कारण तपाईँहरूले आफ्नो समय मिलाएर जप्नु होला। वाङ अब अहिले लुङ पाएको जस्तो, किन भन्दा यो लाइभमा हो नि त। लाइभमा भएपछि मैले पनि अब तपाईँहरूलाई सुनाउनु भयो, तपाईँहरूले सुन्नुभयो, तपाईँहरूले लुङ पायो, अब जप्नु मिल्यो। अब अझै भविष्यमा भयो भने वाङ पनि पायो भने झन् राम्रो हुन्छ ठुल्ठुलो गुरुहरूबाट है। हो, त्यो राम्रो हुन्छ। ल लासो आजले यति नै राखौँ।
लसो दोर्जे ला
जम्पल पाओ जितर खेम्बा दाङ कुन्दो साम्बो देया देशिन देन्दे दा कुन्जी जेसो दालो गेवा दिता तम्चे रामदो ngando sum shebe gyawa tamche je ngawa gangla chodo ngawa den da ye gebe zawa digon nya sangpo chochi ramdo ngo wara gi o laso simja nango sabe janas. Good night. Laso.
Tuje.